घरबाट निक्ले जा भाग, तेरो श्रीमान कहाँ छ त्यहीँ जा भन्छ नि, श्रीमानले भन्छ यहाँबाट भाग भन्छ। त्यस्तै एउटा स्वास्थ्यकर्मी भएर स्वास्थ्यमाथि यस्तो आक्रमण हुन्छ हरेक। अब 5 वर्ष भयो नि त बिहे गरेको त, 5 वर्षमा न उहाँले मलाई लालन पालन गर्नुभयो, न मलाई पोषण पालन गर्नुभयो, न खाना दिनुभयो, न बस्न दिनुभयो। नमस्कार, मेरो नाम चाहिँ चम्फा ओली हो। अनि मेरो घर अहिले कालीमाटी गाउँपालिका वडा नम्बर 3 सल्यान जिल्ला नै पर्यो। मेरो श्रीमानको नाम लोकबहादुर खड्ती। उहाँले कालीमाटी गाउँपालिका 2 नम्बर हल्दे टाकुरामा पढाउनुहुन्छ। उहाँ जो अब उहाँ अर्कै बाहिर लाग्नु भएको छ, खास गरेर उहाँ लाग्नु भएको छ। अब सम्पत्तिको कारण उहाँले कानुनबाट बच्ने, कानुनबाट बचिसकेपछि यस्तै गर्छ, यस्तै गरेपछि भाग्छ, यहाँबाट घरबाट निस्किन्छ भन्ने कारणले पनि हो। अब यसले केही गर्न सक्दिनँ, अब म यत्रो भइसकेपछि मेरो सबै छ, यसको पावर पनि केही चल्दैन भनेर मलाई त्यसरी पनि होला। अब उहाँले यस्तो हो, उहाँले कस्तो भनेपछि मलाई माया गर्छु त भन्नुभयो होइन, माया गर्छु अनि मलाई पुरै माया देखाउनु भयो। माया अब लभ स्टोरीको कुरा हुन्छ नि, विश्वास दिलाउनु भयो मलाई होइन। मलाई विश्वास दिलाइसकेपछि अब घरबाट लगेका पैसा आज बाटा छैन भनेर यता उता गरेर मेरो त्यतिखेर अब राम्रो सम्बन्ध थियो कि अब मलाई घरमा बिहे गरेर अहिले नलग्ने, बाहिरै बस्ने, अनि त्यसपछि पछि म बिहे गरेर लग्छु भनेर त्यस्तो आश्वासन देखाउनु भयो। अनि मलाई अब त्यो उहाँले हरेक कुरा आलोचना देखाउनु भयो र हजुर त्योभन्दा पहिला अब बिहे गर्ने हुन्छ नि, भेट गराइदिने लमीहरूसँग भेटघाट, उहाँले बिहे गर्छु घरमै गएर मागेर बिहे गर्छु भनेर कुरा सुरा चलाउनु भएको रहेछ। उहाँबाट मार्फत भयो। अनि मार्फत भइसकेपछि उहाँले मलाई फोन त गर्नुभयो, यस्तो यस्तो मान्छेले यस्तो बाटो भयो, अनि हाम्रो नाता पनि परेको छ, इष्टमित्रको नाता पनि परेको छ, म यस्तो मान्छे हो यस्तो भनेर इन्ट्रोडक्सन गर्नुभयो। मैले बिहे गर्छु, अब मैले त्यस्तो म धोका दिने मान्छे होइन, म अनि मलाई विश्वास गर, मेरो पोइन्ट अफ भ्यू त्यहाँ सोधपुछ गर मेरो बारेमा, म घरै गएर म बिहे गर्छु भन्नुभयो। अनि भनिसकेपछि अब राम्रै मान्छे होला अनि भने मैले स्वीकारेँ, तर उहाँ राम्रो हुनुहुन्न रहेछ। मलाई अब यस्तै खेलाएर खेलौना बनाएर त्यस्तै गरेर उहाँले मलाई छोड्ने हिसाबले मैले त्यस्तो गर्नुभएको रहेछ। अनि पछि त्यस्तै त्यस्तै गर्नुभयो, बिहे गर्छु भन्नुभयो, पछि पछि टार्नुभयो, के हो त अनि होइन। म त अब उहाँले मलाई नदेखाए पनि म अब उहाँको भइसकेको थिएँ। मेरो सम्बन्ध बारेमा कसैले पनि थाहा भएको छैनन्। अब तिमी गइहाल अनि तिम्रो मेरो सम्बन्धको बारेमा गइहाल, कसैले पनि थाहा भएको छैनन्, अब यस्तै हो अनि बिहे गर्ने कुरा यस्तै हो, अनि अब पछितिर केही राम्रो भयो भने गरौँला, अहिलेलाई म बिहे गर्दिनँ। अब अनि तपाईँको र मेरो यत्रो वर्षसँग सम्बन्ध राख्नुभयो, अनि मसँग बस्नुभयो, बिहे गर्छु भन्नु, हरेक किसिमका कुरा लालन पालन गर्नुभयो, मेरो पैसा पनि यति 3-4 लाख रुपियाँ उठाइदिनु भएको छ, अनि त्यसपछि सुन पनि ल्याउनु भएको छ। यस्तो लोग्ने स्वास्नी भइसकेपछि तपाईँले त मलाई लुकाउन खोज्नुभयो, तपाईँले आफू बाँच्न खोज्नुभयो, कारण के हो? अनि एकानी दुकानी हुँदाहुँदै अब त्यहाँको प्रशासन के हुन्छन् गाउँपालिकाको मेयरहरू आउनुभयो। अनि यस्तो यसले माया नै गरेको रहेछ, यस्तो गरेको रहेछ, यो कानुनबाट बच्न सक्दैन, अनि यस्तो होइन, अनि यस्तो गर्न हुन्न, तैँले किन अर्काकी छोरीलाई फलाइ फुकाइ गरिस्, अनि फकाइ फुलाइ गरिस्, बदनाम गरिस्, बेइज्जत गरिस् तैँले, अनि तैँले त स्वीकार्नुपर्छ, अनि के किन के गर्न खोज्या तैँले नाटक, अनि तैँले गर्न खोज्या क्या होस् अनि भनेर त्यहाँको जे होस् न्यायप्रेमी हुनुहुन्छ हाम्रो मेयर उपमेयर साहब।
त्यहाँहरूले चाहिँ पछि।
हजुर, त्यहाँबाट अनि त्यसपछि बिहे गर्छु म, मैले माया गरेकै हुँ, बिहे गर्छु, सहज वातावरण गर्छु भन्दा आज आज भोलि भोलि एक महिनासम्म त मलाई लट्काउनु भयो। अनि फेरि साउनमा बिहे गर्छु भनेर फेरि भाग्नुभयो। भागिसकेपछि त्यहाँको प्रशासनले तपाईँले किन अर्काकी छोरी बेटीलाई ललबिलो बनाउने होइन, ल्याइसकेपछि किन बदनाम गर्ने, किन बेइज्जत गर्ने भनिसकेपछि उहाँले प्रशासनले उहाँलाई समातिसकेपछि मलाई बिहे गर्नुभयो। मैले बिहे गरेको 2075 साल 23 गते हो साउनमा। अनि उहाँले बिहे गर्नुभयो। बिहे गरेपछि पहिला पनि अब हाम्रो उहाँले बिहे गर्छु भनेर बिहे गर्छु त भन्नुभयो, तर मलाई त्यस्तै आफू के अरे त्यो जोकिन खोज्नु भएको थियो कि, अनि बिहे पनि राम्रोसँग भएन, पुलिस प्रशासन लगाएर बिहे भयो। अनि बिहे भइसकेपछि उहाँले बिहे गरेर मलाई घरमै छोड्नुभयो, उहाँ भाग्नुभयो कि छुट्टै बस्नुहुन्थ्यो। अनि त्यसपछि अब घर परिवारले 2-4 महिना त राम्रो गरे जस्तै अब आउँछ छोरो अनि पढ्नको लागि गएको छ, आउँछ आउँछ अनि त्यसरी भन्नुभयो, आउनु भएन उहाँ। अनि कोठा गर्नुहुन्थ्यो। अनि त्यहाँ कोठामा जाँदाखेरि पनि म किन बाहिर बस्नुहुन्छ, यसरी बाहिर नबस्नुहोस्, अनि अब मलाई बिहे गर्नुभएको छ, तपाईँको र हाम्रो यस्तो बिहे भइसकेपछि यस्तो मलाई दुःख दिने काम भयो, घरमा म काम गर्न पनि सक्दिनँ, हरेक कुराहरू तपाईँ नआउँदाखेरि मलाई अप्ठ्यारो हुन्छ भने मैले। अनि उहाँले बस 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 भन्ने, मलाई लचकता त देखाउने, तर घर परिवारलाई उहाँले सिकाउने के, यसलाई बेस गरी कुटेपछि पिटेपछि यो भाग्छ, अनि मैले बिहे बिहे मैले कानुनबाट बच्नलाई बिहे गरेँ हुँ, मैले यसलाई बिहे गर्नलाई बिहे नै गरे होइन भनेर त्यसरी मलाई कुटपिट गर्ने सुरु भयो। सुरु भइसकेपछि उहाँ अब जान परिवार सबै लागेर मलाई कुटपिट गर्ने, तेरो श्रीमान हुने जा भन्ने, श्रीमान हुने गयो भनेपछि उहाँले फेरि घर जा भनेर कुटपिट गर्ने, त्यस्तै गरिराख्नु भयो। अब त्यस्तै गर्दा गर्दै पनि म बाहिरतिर काम गरेर आफन्तीको घर गएर त्यस्तै खाने गर्थेँ। अब खाने बस्नेको व्यवस्था पनि भएन। त्यसपछि समय बित्दै गयो। अब मङ्सिरमा हो, अनि उहाँहरू जान परिवार सबै लागेर मलाई धेरै कुटपिट गर्नुभयो के। अब कान्छाले त पहिलोचोटि मलाई साथ दिनुभएको थियो कान्छा देवरले, अनि पछि कान्छा देवरलाई पनि कुटपिट गरेर हाम्रो सपोर्टिङमा आ, नत्र त्यसलाई अंश दिन्न भनेर सबै जति सपोर्टिङ थियो उहाँको सपोर्टिङमा लाग्नुभयो। त्यसपछि मलाई घर निकाला गर्नुभयो कि त्यसले, कार्तिकको महिना हो, घर निकाला गरिसकेपछि म जिपर्का छोडेर आइसकेँ। पुलिस प्रशासनमा आएँ। त्यहाँको पुलिस प्रशासनलाई उहाँले टेर्दै टेर्नु भएन, के फाँड्छन् र अनि केही पनि फाँड्दैनन् मलाई अनि भनेर जिपर्का आउनुभयो। अनि माइती पनि आउनुभयो। अब मैले भने अब एउटा विकल्प सोच्नुपर्छ, अनि अब श्रीमान श्रीमती भएर बस्ने कि तपाईँहरूले विकल्प सोच्ने, अनि के छ विचार अनि भनेर जिपर्कामा आइसकेपछि उहाँले म पाल्छु ताल्छु राम्रोसँग, अनि खानासाना दिन्छु, पढाउँछु लेखाउँछु उहाँले सबै भन्नुभयो, लग्नुभयो। अनि त्यसपछि लगेपछि उहाँले जे होस् त्यहाँ पनि अब उहाँ कानुनबाट बच्नको लागि आफू अब त्यतिखेर जेठाजु अनि जेठानी देउरानी सबै लागेर मलाई सासू समेत लागेर कुटपिट गर्नुभएको थियो। अनि पछि म घर गएँ। घर गइसकेपछि त्यसै दिन त त्यहीँ बस्नुभयो उहाँ। अनि फेरि भोलि पर्सिबाट उहाँ भाग्नुभयो। भागिसकेपछि फेरि घरमा मैले काम गरेँ। अब 2-4 दिन त उहाँहरूले अब कानुनबाट गर्नको लागि खाना दिए जस्तो गर्नुभयो। फेरि तेरा पोइले के भनेर ल्याएछ, जहाँ श्रीमानले ल्याएछ तेरा श्रीमान तेरो पोइले ल्याएछ त्यहीँ जा अनि भन्नुभयो। फेरि म गएँ। श्रीमान हुने कोठा गरेर बाहिरै बस्नुहुन्छ, लगभग 10 मिनटको बाटो छ त्यहाँतिर। अनि त्यसपछि तपाईँले यस्तो यस्तो भनेर ल्याउनु भएको हो मलाई, अनि के भनेर ल्याउनु भएको हो अनि भने मैले। अनि भनिसकेपछि तँ जा घर जा, अनि मैले खाता खोलाइदिएको छु, अनि जुत्ता चप्पल के के चाहिन्छ त्यहाँबाट ल्या, अनि कपडा चाहिन्छ भने ल्या, म तिर्छु, अनि घरै बस, म आउँछु, मेरो समस्या छ केही, म रेन्ट मिलाउँछु भन्नुभयो उहाँले। अनि त्यसपछि 2-4 दिन त्यस्तै बित्यो। फेरि अर्को दिन म गएँ। अब घरबाट निक्ले जा भाग, तेरो श्रीमान कहाँ छ त्यहीँ जा भन्छन्, श्रीमानले भन्छ यहाँबाट भाग भन्छ, त्यस्तै त्यस्तै गरिराख्नुभयो उहाँले। त्यसपछि त्यतिखेर पनि मलाई बेस गरी कुट्नुभयो ठुल दिदी, त्यसपछि नन्द अनि श्रीमानको कोठामा मलाई 4 दिनसम्म थला पार्नुभयो, बेस गरी पुरा उठ्नै सक्नु भएन। अनि तपाईँलाई देख्दाखेरि दया लाग्छ म्याडम, तपाईँहरू एउटा निकाय खोज्न जानु, हामी त केही गर्न सक्दैनौँ, कानुनबाट ओभर भएको छ मान्छे भन्नुभयो त्यहाँका प्रशासनले पनि। त्यसपछि मामा हुनुहुन्थ्यो, मामाको घर आएँ त्यहीँ नजिकै। अनि त्यसपछि त्यहाँ म बसेँ। त्यहाँ बसेको 4 दिनपछि म यहाँ आएँ जिल्ला हस्पिटलमा, घाउ चेक गराएँ, बेस गरी चोट लागेको थियो मलाई, मिन्स पनि भएको थियो, पाठेघर खस्ने गरी। अब जे होस् म पनि स्वास्थ्यकर्मी हुँ नि त, मलाई यसरी नपिट्नुहोस् भने नमस्कार गरेँ, हात जोडेँ, कति हो कति चिल्लो थियो कार्पेट, बेस गरी कुट्नुभयो। यो हात पनि यता यता सर्दैन थियो। अनि पहिल्यैदेखि यस्तै घटना घटिराख्ने घटिराख्ने, जा त केही गर्नुपर्छ भनेर म नासो नहुन्न जा भन्नुभयो। आएँ। आइसकेपछि मलाई बिहा दर्ता पनि दिनु भएन। बिहा दर्ता गर्छु भनेर घर लग्नु भएको थियो। अनि बिहा दर्ता पनि तँलाई के को बिहा दर्ता, तैँले अंश खान अब त मेरो सम्पत्तिको पछि लाग्ने, अनि जा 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 जा, मलाई केही मतलब छैन, म तँलाई लालन पालन पनि गर्दिनँ, निस्किहाल यहाँबाट, निस्किहाल, निस्कि निस्कि, नो इन्ट्री। अनि म तँलाई कुनै पनि तेरो मेरो कुनै सम्बन्ध छैन, जा, के छ सम्बन्ध, बिहा गरेको प्रमाण के छ, अनि मैले तँलाई सिधरै हाले होइन भनेर त्यस्तो त्यस्तो गरिसकेपछि म यहाँ आएँ। यहाँ आइसकेपछि त्यसपछि उहाँले अब माइतीहरू पनि आउनुभयो। अनि हामीले एउटा विकल्प रोज्नुपर्छ भनेर म अब यस्तो गर्न हुन्न, म अब दुःखमा पर्न हुन्न भने। फेरि उहाँले के भन्नुभयो, होइन अनि तिमीले आफ्नो यस्तो गरे पनि गल्तीलाई हजारचोटि एकचोटि नपाक्या भातलाई 7 चोटि पकाउनुपर्छ, अनि पाक्छ, जसरी पनि घर गरेर खानुपर्छ, यस्तो पीडा सहनुपर्छ, सबैलाई हो, राम्रो कसैलाई हुन्न भनेर अब माइतीतिरबाट पनि घर छोरीको घर होला भनेर पठाउनु भयो। अब बिहा दर्ता गरिदिने भए गरिदिने, नत्र विकल्प हामी खोज्छौँ भनिसकेपछि बिहा दर्ता उहाँले राम्रो मुख पनि गर्नु भएन, बिहा दर्ता गर्नुभयो। बिहा दर्ता गरेको भोलिपल्ट उहाँले बिहा दर्ता माग्नुभयो। अनि त्यसपछि मैले उहाँले त्यस्तै गर्नुहुन्छ कि भनेर फोटोकपी त राखेको छु। उहाँले बिहा दर्ता पनि लग्नुभयो। अनि त्यसपछि मलाई घरमा पनि सम्पत्तिका पोइला आयो, आज निस्के भोलि निस्के, त्यस्तै जेठाजु अब छुट्टिनु भएको छ, जेठाजु आएर पनि तेरा बाउले हालिदिएको छ यहाँ घर, अनि कति करोडको सम्पत्ति ल्याइसके सम्पत्तिका पोइला आउने, तँ खाना नपाए कि हलान्ते पलान्ते निस्के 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 भनेर त्यस्तै गर्नुभयो। अनि त्यसपछि मैले मेरो कुरा राखिदिनुहोस् अनि भने गाउँपालिकातिर गएँ। गाउँपालिका त्यो हाम्रो उपाध्यक्षले पनि गर्नुभयो। पहिला पहिला त मलाई धेरै सहयोग गर्नुभयो, अध्यक्षहरूले सहयोग गर्नुभयो। उहाँलाई हजुर।
के भयो? पूर्व उपाध्यक्ष
हजुर, अहिले पनि उहाँ नै हुनुहुन्छ।
अहिले
उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो कि गर्ने त उहाँको। त्यसपछि भन्नुभयो होइन, अनि तपाईँले कुनै पनि गर्न हामी कुनै पनि गर्न सक्दैनौँ, तपाईँले विकल्प उपाय गर्नुहोस्, हामीलाई टेर्दै टेर्दैन यसले, अनि कानुनबाट बाहिर गइसक्यो भनेपछि हामी के गर्न सक्छौँ भन्नुभयो। उहाँले दया नै गर्नुभयो, मलाई माया नै गर्नुहुन्छ, तर उहाँलाई टेर्दै नटेर्ने कि तिमीहरू के पार्छ भने तिमीहरूको पद खारेज गरिदिन्छु अनि रे तिमीहरूले भनेर हुन्छ। अनि मैले स्वीकार्दै स्वीकार्दिनँ होला नि, त्यो भने किन बिहे गरे, सिन्दुर हाल्ने कारण के थियो, अनि त्यसपछि बिहे दर्ता किन गरिस्, अनि तैँले कानुनबाट पटक पटक यस्तै गर्ने अनि भनेर उहाँले धेरै सम्झाउनु भयो। उहाँलाई टेर्दै टेरेन, टेर्दै टेर्नु भएन। अनि त्यसपछि मैले त्यस्तै अब यस्तो कुरा श्रीमान होला भनेर कुरा पचाइराखेँ होइन। अब माइतीले भन्छन् घर खानुपर्छ छोरी भनेर। अनि त्यसपछि मैले भने अब यस्तै गरेर अब जसरी पनि म मान्छे बनाउँछु, उहाँ राम्रो हुनुहोला, अनि मेरो कुरा सुन्नुहोला, बुझ्नुहोला, माया गरेको मान्छे हो, पहिला यस्तो गरेर मलाई फसाउनु भयो भनेपछि अब सम्झिनु होला अनि भनेर मैले धेरै मिहिनेत गरेँ, धेरै परिश्रम गरेँ, धेरै सङ्घर्ष गरेँ। खानै नदिने, घरमा आउँदाखेरि जेठानले पनि हात पोलिदिने पुरा, तेरा बाउले ल्याएको छ। अनि अब श्रीमानले नचाहेपछि अब घर परिवारले त गर्ने त कुरो छ नि त जसरी पनि। त्यसपछि श्रीमान त्यो घरबाट घर नजिकै हुनुहुन्छ, माइतमै बस्नुहुन्छ क्या उहाँ पनि, त्यहाँ नन्द पनि बेलकुमारी नन्द एउटै स्कुलमा पढाउनुहुन्छ उहाँ दुईजनाले। तँ सम्पत्तिका पहिला आयोस् अनि रे घर, अनि जा न्याय खोज्न जा, तँलाई कसले दिन्छ न्याय, अनि रे अर्का घरमा बस्न आएकी त भन्ने गाली दुबेली बेइज्जती गर्ने, त्योसँग कुनै नाता छैन, सम्बन्ध छैन, हामी त्यो भाउजू पनि होइनस्, हामी तँलाई चिन्दै चिन्दैनौँ, जा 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 अनि तँलाई भन्ने। अनि फेरि त्यहाँ मेरो गाउँपालिका जाने हो भनेपछि त्यहाँलाई टेर्दै नटेर्ने, तँलाई त न्याय कसले दिन्छ, अनि त तेरो लाग्ने भए न्याय आउँदो, के को न्याय तँलाई अनि भन्ने मलाई दास बनाउनु भयो। म मल फाल्न जान्दैन सक्दैन थिएँ कि माइतमा राम्रोसँग पढेँ अनि पढ्ने लेख्ने उमेर बित्यो त्यसरी। अनि त्यसपछि काम गर्न सक्दैन थिएँ, काम त्यो जबरजस्ती काम गर्नुपर्छ भनेर मलाई मल फाल्न लगाए, दैलो पोत्न लगाए, त्यो कुटपिट गर्ने काम गरेपछि खाना दिन्छु नत्र खाना दिन्न भन्ने त्यस्तै गरिराख्नुभयो घर परिवारले। अनि घरमा आउँदा पनि उहाँ जति पटक आउनुहुन्छ, ल ल यिनीहरूलाई मार्ने हो भने आँखा अंसार गर्ने, आफूले यस्तो हात छोया जस्तो गऱ्यो भने सबले मार्ने, त्यस्तो त्यस्तो गर्नुभयो। घरबाट घर चोर घर चोर भन्नुभयो। मैले घर चोर्दै चोर्दिनँ, मलाई बिहे किन गर्नुभयो, घर चोर्ने भए यस्तो किन भन्नुभयो भने मल फाल्न ग्लोभ्स छ, त्यो त डाक्टर नि होस् अनि हातमा ग्लोभ्स लगाएर मल फाल भन्ने, त्यस्तो गिज्याउने, त्यस्तो अपहेलना गर्नुभयो। अनि त्यसपछि मैले सहयोग मागेँ, मलाई कतै मलाई म पढे लेखेको महिला हुँ, मलाई काम लगाइदिनुहोस् भने। अनि त्यसपछि त्यहाँको मेरो उपमेयरहरूले एउटा उसमा म स्वास्थ्यमा काम गर्छु, स्वास्थ्यको अनभिनी हुँ म, त्यसमा काम गरेँ। अनि काम गर्दाखेरि मलाई खानै लाउने नदिएपछि म बाहिर बसेँ, कोठा गरेर बसेँ। शुक्रबार शनिबार त्यहाँ आउने अनि त्यहाँबाट अफिस भेटाउने गरेँ। अनि गर्दाखेरि अस्तिको कुरा पनि हो, अब धेरैचोटि मारपिट, घरमा आउँदाखेरि पनि आइगी आइगी अनि ढोका लगाऊ, यसलाई खाना दिने होइन अनि बस्न दिने होइन, आइगी यो त नआएपछि राम्रो हुन्छ अनि भन्ने। अब त्यस्तो चाडपर्वको बेला पनि यससँग कुनै सम्बन्ध छैन, यसलाई देखाउने होइन भन्ने, चाडपर्वको बेला पनि त्यस्तो आउँदाखेरि पनि अब घरमा नो इन्ट्री भन्ने, त्यस्तो त्यस्तो गर्ने। श्रीमानले लास्टै सताउने, बाहिर बसी बसेर खाना लाउन पनि नदिने। अनि खाता खोलाइदिनु भएको थियो, तिर्छु यहाँबाट तिर्छु म सबै तिर्छु भनेर। अनि झ्याल फोर्नुभयो, दुई तिनचोटि झ्याल फोरेर त्यहाँ मेरा भित्रका डकुमेन्टहरू बिएड पढेका आइए पढेका तिनी डकुमेन्टहरू थियो, त्यो पनि फालिदिनु भयो। एकचोटि मेरो कपडा जलाइदिनु भयो। धेरै सहेँ मैले, धेरै सहेँ। त्यसपछि अब अलिकति मैले पनि के गरौँ त, अनि अब पहिला त पैसा पनि थिएन। यहाँ जिल्लामा आउँदाखेरि मलाई त्यहाँ सरिता सोभिता दिदीहरूले, त्यहाँहरूले सावित्रा दिदीहरूले त्यहाँहरूले सहयोग गर्नुहुन्थ्यो, पैसा सैसा दिनुहुन्थ्यो। माइती पनि टाढा छन्, कति आफ्नो पनि तिनीहरूको पनि बालबच्चा छ, माइतीबाट लग्या पैसा पनि चोरिदिने, त्यस्तो त्यस्तो गर्ने अपराध गर्नुभयो। अनि त्यसपछि बेस गरी कुटेर सुन सुन कानमा सुन सुन पनि लगिदिनु भयो। अत्याचार सहेँ मैले अहिलेभरि। अस्तिको कुरा हो, म बाहिर कोठा गरेर त्यही हस्पिटल नजिकै, अब तिमी त्यहीँ बस अनि अब हामी तिमीलाई राम्रो पनि होला भनेर म जे होस् म अहिले शान्तिमा बस्छु अनि भनेर म हस्पिटल नजिकै कोठा गरेर बस्छु। त्यहाँ सानो सानो जागिर पनि छ। अनि त्यो 19 गते 19-20 गते म घर गएँ, गाउँपालिका नजिकै मेरो अफिसको काम पनि थियो, गएँ। अनि त्यसपछि झगडा उठाइराख्नुभयो कि त्यहाँ उसले के अरे देउरानीले अनि हामीले घर बेचिसक्यौँ, तैँले टिन लगायोस्, टिन तैँले तेरो घर हो, तेरा माइतबाट सम्पत्ति ल्याइछस् भन्ने। त्यसपछि कोठामा आउने सिरक गद्दा सुद्धा पुरै कोठा खाली गरेर लग्नुभयो कि उहाँले। केही पनि छैन कोठामा त, तर त्यो कोठामा के थियो र त्यसले पटक पटक त्यस्तो गर्नुहुन्छ अनि तपाईँले यस्तो गर्नुहुन्छ अनि मैले के बस्न पाउने बाँच्न पाउने एउटा मानवको अधिकार छैन र मलाई त उहाँले श्रीमती भनेर ल्याउनु भएको छ नि, म कुनै गाउँले मान्छे त होइन, अनि तपाईँलाई अलिकति दया लाग्दैन भनेर म रुँदा कराउँदा पनि उहाँले पनि केही पनि नभन्ने अनि बाहिर बसिराख्ने, बाहिर बसी बसिन सताउने, बाहिर बाहिर अनि हेर्दैन। अनि मलाई कुनै मतलब छैन, म त्यसलाई खाना पनि दिन्न, बस्न पनि दिन्न, जा न्याय खोज्न जा, अन्यायमा परेपछि किन बस्छस् त, किन बसेछ, तेरो घर हो, अन्यायमा पऱ्यो न्याय खोज्न जा, निस्के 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 अनि भन्ने। त्यसपछि उहाँ आउनुभयो, बिचबिचमा आउनुहुन्थ्यो। अनि अब त्यहाँहरूको षड्यन्त्र रहेछ। 22 गते हो, अनि 22 गते म मेरो त्यतैतिर काम थियो। अब कति अफिसतिर बस्ने, अब घरतिर पनि कहिलेकाहीँ बस्नुपर्छ भन्ने सोचले म बसेको थिएँ। झगडा सुरु भयो। झगडा सुरु हुँदाखेरि फेरि घरकै कुरा सम्पत्तिकै कुरा गर्नुभयो कि उहाँले पहिला अलिकति म माइत गएको बेला म छुट्टिएँ, छुट्टिएर गइसकेँ भनेर उहाँले पहाडको जग्गा लगभग 2 आना जति लग्नु भएको रहेछ। लगिसकेपछि यस्तो किन गर्नुभयो मलाई नसोधेर अनि उहाँले भनेर मेरो त्यही पाउँछ अनि तँ के पाउँछस् र अनि त्यही पाउँछ त्यसैको पाउँछस् भनेर उहाँले सब दाङको जग्गा, नेपालगञ्जको जग्गा सारा सम्पत्ति लुगाउनु भएको छ कि दिदीको नाउँमा अनि भाउजूको नाउँमा बुहारीको नाउँमा लुगाउनु भएको छ। मैले मान्छेसँग बिहे गरेको, मान्छेले यस्तो गर्छ भनेपछि मैले सम्पत्तिको पछि पछि लागेँ होइन। 10 पटक सम्पत्तिकै कुरा गर्ने, मेरो बाबुको के छैन र, मेरो बाबुको घर सम्पत्ति करोडौँ अर्बको छ, किन गर्नुहुन्छ? मैले त्यो सम्पत्तिको पछि लागेँ होइन भन्दाखेरि पनि उहाँले सम्पत्तिकै पछि सम्पत्ति खाना पो त लागि होस् त भनेर त्यस्तो त्यस्तो धम्की गर्ने। अनि त घरबाट निस्किहाल, यो मैले घर बनाएको छु, टिन लगाएको छु, तैँले पैसा दिएछ, तेरो घर हो, हामीले किनिसक्यौँ तेरो दाइबाट, यहाँ नो इन्ट्री अनि भनेर देउरानीबाट आयो। अनि त्यसपछि त्यहाँ नन्द पनि हुनुहुन्थ्यो अनि आमाज्यूहरू जेठाज्यूहरू अब एउटाको अब झगडा गर्ने त्यहाँहरूको केही छ भनेपछि सब जमघट हुनुहुन्छ क्या। अनि जमघट हुनुभयो। अनि मैले भने म घर छोड्दै छोड्दिनँ, म बाहिर बस्दा तपाईँहरूलाई राम्रो लाग्छ, म बाहिर कोठा गरेर बसिरहेको छु, मेरो पनि हक अधिकार छ, म कहिलेकाहीँ घर आउँदाखेरि बस्दाखेरि किन यस्तो गर्नुहुन्छ भने मैले। अनि निस्के निस्के त घरबाट निस्किहाल, तँलाई घरभित्र नो इन्ट्री भने आज कहिले हो तैँले, अनि अझ तँलाई घरभित्र निस्किने निस्किहाल भनेर म छिटो छिटो भित्र गएँ। अनि उहाँले निस्किहाल भनेर मेरो कपाल लुछेर पुरा यस्तो झङझङ झङ गरेर खाटमा पछारिदिनु भयो। अनि मलाई चोट लाग्यो। पटक पटक यस्तै गर्नुहुन्छ तपाईँले, मलाई कुटपिट गर्नुहुन्छ, किन गर्नुहुन्छ? अनि मलाई अलिकति मैले तपाईँको सम्पत्तिकै बिहे गरे भए मलाई पहिला किन मलाई फसाउनु भयो, मलाई किन बिहे गर्नुभयो, तपाईँले गर्न खोजेको के हो? अनि मलाई एउटा श्रीमती भइसकेपछि बाँच्न पाउनुपर्छ, मैले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, श्रीमानको माया पाउनुपर्छ, तपाईँले यस्तो किन गर्नुहुन्छ भनेर सम्झाउँदाखेरि पुरा बेस गरी कुट्नुभयो। अनि देउरानीले पनि कुट्नै पर्छ यसलाई त, अनि यसलाई त मारिन दबाइदिए पनि हुन्छ, अनि यो त कुनै हक अधिकार छैन यहाँ घरमा, अनि जेठाजुले पाल्दैन भने के के गरे दिदी होस्, तँलाई हामी चिन्दिनँ, नो इन्ट्री यहाँ घरमा अनि भनेर पटक पटक यता निस्किने निस्किन्न, यसलाई त घरबाट निकास्नै पर्छ, यसलाई यहाँबाट नो इन्ट्री गर्नुपर्छ, यसको हाम्रो सम्बन्ध देखाउनै हुन्न अनि भनेर आमाज्यू नन्नाहरू सब लागेर कुटपिट गरेर मार्नेलाई त भत्तकै मार्ने हो भन्नुहुन्थ्यो। अनि त्यसपछि म 22 गते साँझ हो, अनि म बाहिरतिर गए जस्तो गरेँ, लुक्या जस्तो गरेँ, भागे जस्तो गरेँ, तालचा लगाएँ। अनि फेरि मेरो काम थियो 23 गते पनि त्यही मेरो काम थियो। अनि 23 गते आएँ बिहान। अनि आइसकेपछि आमाले भन्नुभयो अनि तँलाई त यहाँ बस्नै दिन्नन्, अनि यस्तो यस्तो गर्छन्, हरेक कुरा षड्यन्त्र छन्, मैले तँलाई पहिल्यैदेखि भने त्यहाँ मेरो ठ्याक्कै बुढाको श्रीमान हुनुहुन्न, पछाडि ल्याएको कान्छी आमा हुनुहुन्छ, तर उहाँ धेरै सोझी हुनुहुन्छ, जसले जे सिकाए त्यही गर्नुहुन्छ, तँलाई बस्न दिँदैन भनेपछि तैँले कति गर्छस् अनि यहाँ षड्यन्त्र रच्याछन् भन्ने जस्तो किसिमको कुरा गर्नुभयो। बुवाले केही बोल्नु भएन, अरूले केही बोल्नु भएन, अब षड्यन्त्र रहेछ। पटक पटक गर्दाखेरि यसले किन यस्तो गर्छ, अनि यसलाई त आज नमारी हुँदै हुन्न, यसलाई त आज मार्ने हो अनि भनेर फेरि तिनीहरूले एकजुट भएर मलाई यसो गाली बेइज्जती दुबेली गरे। अब तँलाई यसलाई त निकाल्नै पर्छ, यो घरबाट निकाल्नै पर्छ, के हाल्छस् अंश मुद्दा हाल्छस् कि खाना पाएन भन् मुद्दा हाल्छस् कि लाउन पाएन हाल्छस् कि जहाँ जान्छस् जुन निकायमा जा जा, तँलाई न्याय दिने कोही पनि छैन, अनि मेरा घरमा बस्न आयो त, अनि मेरा घरमा अनि मैले तँलाई बिहे पनि गरे होइन, के प्रमाण छ बिहे गर्ने, मैले बिहे दर्ता च्यातिन फाल्ने, के प्रमाण छ, कसले थाहा पाउँछ अनि कसैले थाहा पाउँछ छैन भन्नुभयो। अनि त्यसपछि मैले 11 बजीतिर त्यहाँबाट निस्केँ, निस्किसकेर तालचा लगाएँ। तालचा लगाइसकेपछि म अफिस आएँ। अफिस आएपछि मलाई धेरै चोट लागेको थियो, अघिल्लो दिनको चोट पनि थियो। अब सहनुपर्छ, अब हामी स्वास्थ्यकर्मी भइसकेपछि सहनुपर्छ भन्ने, अरूलाई भन्ने, आफूले सहेर यत्रो मैले रोग पचाएर बसेको छु अनि भन्ने मलाई फिलिङ भयो। एकछिन अफिसमा काम गरेँ। अनि त्यसपछि त्यहाँबाट फेरि जान्छु, यिनीहरूले मलाई घरमा जाँदाखेरि राम्रो गर्दैनन्, यस्तो गर्दा रहेछन् अनि भन्दाखेरि म त्यहाँ गएँ। फेरि साँझ लगभग 4 बजे 4:45 भइसकेको थियो। त्यहाँबाट घर पुग्दाखेरि अनि पछि फेरि आयो। अब त यसलाई त आज पिट्नै पर्छ, कुट्नै पर्छ, यसलाई त यसलाई एक सास बनाएर के के हुन्छ अनि भनिसकेपछि अब मलाई यहाँ बस्न दिँदैन, अब मैले विकल्प रोज्छु अनि भने। अब त्यहाँले यस्तो भन्नुहुन्छ, मैले त्यो घरमा नआइज, नो इन्ट्री भन्नुभएको छ तपाईँले, अब म बाहिरै बस्छु भनेर तालचा लगाइन निस्केँ। तालचा लगाइसकेपछि उहाँ एकछिनपछि सबै जमघट भएर तालचा फोर्नुभयो, फोर्नुभएछ। फोरिसकेपछि त्यहाँभित्र मेरा अफिसका स्वास्थ्य अफिसमा काम गर्छु म, स्वास्थ्य अफिसका काम कागजपत्रहरू थिए, अरू मेरा बिएड पढेका कागजपत्रहरू पनि थिए, किताबहरू थिए, कि कपडाहरू थिए, लथालिङ्ग बनाएर फालेर मैले केही पनि गरेको छुइनँ भन्नुहुन्छ भन्ने त अब यो तालचा फोरिसकेपछि कसरी लगाउनु रहेछ घरमा आएर तालचा, अर्काको घरमा तालचा कसरी लगाउनु रहेछ हामी पनि देखाउँला अनि भनेर धम्की धाक गरिरहेछिन् उसले, देउरानीले पनि। त्यसपछि म त्यो घर गएको छैन, जहाँ भेट्यो त्यसलाई त मार्ने हो, कुट्ने हो, असोमा जेल तसो जेल भनेर एउटा नेपालगञ्जको कृषिराज आचार्यको नाम जोडेर त्यसले मलाई जेलमा जाने भनेको छ, असो जेलमा तसो जेलमा मारेरै जेलमा जानुपर्छ अनि भनेर उहाँले त्यस्तो त्यस्तो किसिमको भाका बोल्नुभयो। त्यसपछि म आएँ, औषधि गरेँ, जिल्ला हस्पिटलमा घाउ चेक पनि गराएँ। मलाई धेरै चोट लागेको छ, तपाईँले यसरी किन सहेर बस्नुहुन्छ, तपाईँ अन्य निकायहरू पनि छन्, यस्तो सने आफूले स्वास्थ्यकर्मी भइसकेपछि अरूलाई सम्झाउनेमा तपाईँ आफैले नै यत्रो रोग ल्याएर बस्नु भएको छ अनि भन्ने कुरा गर्नुभयो साथीहरूले पनि। त्यही भएर मैले चिपरकामा पनि अस्ति निवेदन राखेका थिएँ अनि घरेलु हिंसा भनेर। अब मलाई पटक पटक कुटेको कुटे, मारेको मारे, मेरा हात अपाङ्ग भए, कानको जाली फुट्या छ, यहाँ टाउकामा पुरा यो तालु यहाँभित्र गएको छ कि पढ्नमा तगडा भएपछि यसले नाम निकालिहाल्छ, यसको केही हुन्छ भनेर तालुमा बेस गरी तालुभित्र जाने गरी पिट्नुभयो धेरैचोटि, लगभग 16-17 पटक मैले पिटाइ खाएँ उहाँको घर परिवारबाट। त्यसपछि मैले सहनै सकिनँ। अब के भन्नुहुन्छ उहाँले, म तँलाई खाना पनि दिन्न, बस्न पनि दिन्न, गाँसबास पनि दिन्न, जा निकाय खोज्न जा, तँलाई चाहिएको सम्पत्ति हो, कति सम्पत्ति चाहिएको छ जा खोज, कसले तँलाई न्याय दिन्छ, गाउँपालिकाले दिँदैन तँलाई, जीविकाले दिँदैन तँलाई, कसले दिन्छ अनि भन्ने त्यस्तो आफू ठुलो भए जस्तो अहमता जस्तो देखाउनु भयो। अनि त्यसपछि मैले माइतीलाई पनि कुरा राखेँ, मलाई पटक पटक यस्तै कुटिराख्छन् पिटिराख्छन्, मलाई माइतीले घर जा भन्ने घरले निस्के, माइत जा भन्ने म कहाँ जाने, अब अहिले पो मैले मेरो हात पाखुरा छन्, म काम गरेर खान्छु। अनि धेरै धेरै छ नि मान्छेको पढ्ने अवस्थामा यस्तो गराउँदाखेरि न म राम्रोसँग पढ्न सक्छु, अटोमेटिक मलाई शारीरिक यातना दिनुहुन्छ, मानसिक यातना दिनुहुन्छ। त्यसपछि आर्थिक स्थितिले पनि त्यस्तै गर्नुभयो, हरेक कुरा वज्रपात सहेँ मैले सहनै सकेन। अनि त्यसपछि मैले योभन्दा पहिला पनि मैले धेरै कुराहरू राखेका थिएँ। अनि त्यसपछि अब किन मिडियामा आउने, केही मान्छे बन्छ कि, यो मान्छेलाई म जसरी पनि माया गरेको मान्छे हो भने मैले उहाँलाई त्यति माया गरेँ, तर उहाँले मलाई 1% पनि माया गर्नु भएन। मैले न्याय पाउनुपर्छ होइन। हरेक अब म एउटा स्वास्थ्यकर्मी भएर स्वास्थ्यमाथि यस्तो आक्रमण हुन्छ हरेक कुरा। अब म त्यहाँ बस्दाखेरि पनि उहाँले गुन्डागिरी लगाएर मार्छु अनि त कहाँ बस्छेस् भनेर अब नन्दाहरूबाट देउरानीबाट म गुन्डा लगाएर त्यसको ठाउँ कोठामा मारिदिन्छु भन्ने त्यस्तो धम्कीहरू आउँछ। म अब एउटा स्वास्थ्यकर्मी भएर मैले त यस्तो दुःख पाएको छु। एउटा दलदलमा मलाई बन्धकको रूपमा राख्नुभयो क्या उहाँले। अब 5 वर्ष भयो नि त बिहे गरेको त, 5 वर्षमा न उहाँले मलाई लालन पालन गर्नुभयो न मैले सहेँ। मैले यही घर हुन्छ, यही मेरो श्रीमान हो, मैले यस्तो कुरा मिडियामा ल्याउन हुन्न, बाहिर ल्याउन हुन्न भनेर मैले कसैसँग माइतीसँग पनि भनिनँ होइन, एउटा साथी मन मिल्ने साथीसँग पनि भनिनँ, मैले कुरा छिपाइराखेँ। त्यसपछि मलाई जे होस् मिन्स भएको बेला त्यसरी कुट्दाखेरि पनि यस्तो भन्दाखेरि लाज होला, अनि अब श्रीमानको कुरा श्रीमानको कुरा भनेर 18-19 दिनसम्म मलाई मिन्स पर्यो, त्यसरी कुट्नुभयो मलाई होइन। म ठाउँको ठाउँ उठ्नै सकिनँ। म त्यहाँबाट अब त्यहाँको गाउँकालाई यो कुरा बाहिर भनिस् भनेपछि खबरदार भनिहाल्नुहुन्छ होइन। अब जति गरे पनि आफ्नो आफ्नो पोजको मान्छेले त अब कुरा भन्ने पनि अब अर्काको कुरा किन गर्नु पर्यो।
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुसीको कनेक्सन।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै। सर्वश्रेष्ठ बचत र मुद्दती खाता।